दिने सबैलाई दिने, दिने, ल दिने, तपाईँ नि दिने, दिने, ल जाऊ, ल जाऊ। सम्पूर्ण गोर्खा टुडे 24x7 हेरिरहने जम्मै गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। दर्शकबिन हजुरहरूलाई थाहै होला यति बेला शिवसागर जिल्लाको विशेष गरेर बान क्षति गर्ने अञ्चल सन्तक बिहुबर तथा नेपाली खुटी। यस नेपाली खुटीको विषयहरू त तपाईँहरूलाई भन्ने अगाडि मेरो आँखा रसाउँछ। जुन क्षतिग्रस्त भएको छ, कसैको घर छ, कसैको घरै छैन, कसैको घर छैन भन्दा आफ्नो परिवार लाथालिङ्गो भएर चम्ची एउटा थक त्यस ठाउँमा छैन। आज दुःख लाग्दा तपाईँहरूलाई यस भिडियो मार्फतबाट अवगत गराउन चाहन्छु। र सुदूर हामीबिच यति बेला उपस्थित हुनुहुन्छ लिम्बू महासभाको टोली, केन्द्रीय समितिको टोली यति बेला यहाँ उपस्थित हुनुहुन्छ। विशेष गरेर गोर्खाली जनमानसको दुःखको घडीमा उहाँहरू आज यस क्षणमा सन्तक बिहुबरको बान क्षतिग्रस्त एरियामा उहाँहरू आएर उहाँहरूले वस्तु वितरण गर्नु हुँदैछ। र यति बेला हामीबिच हुनुहुन्छ लिम्बू महासभाको सभापति सम्मानीय लखी खापुङज्यू। हजुर, हामी उहाँबाट नै उहाँको मन्तव्य राख्नु चाहे।
मेरो जीवनमा यो पहिलोचोटि हो जुन परिस्थिति देखिएको छ मेरो आँखाको अगाडि जुन चाहिँ झल्किरहेको छ र खुबै दुःख लाग्दो अरू एकदम विषम परिस्थिति। यो प्रकारको जुन चाहिँ परिस्थिति अथवा बानपानी हामीले धेरै हेऱ्यौँ, तर जुन प्रकारको यहाँ क्षति भएको छ यो मेरो जीवनको पहिलोपल्ट र यो सबैले जानेको विषय र यो समस्याहरू। र आज हामी लिम्बू महासभा असम केन्द्रीय समितिको 6 जनिया टोली हामी यो जहाँ जहाँ यो क्षतिग्रस्त भएको छ त्यो त्यो जग्गामा हामी भ्रमण गरिरहेका छौँ। हिजो कमल सापरीको जुन चाहिँ शिविरमा हामी गएर देख्यौँ, त्यहाँ पनि विभिन्न परिस्थिति छ, एकदमै नानीहरूको अथवा त्यहाँका जति पनि बसोबास गर्ने गोर्खाली चेलीबेटीहरू खाने व्यवस्था छैन, बस्ने व्यवस्था छैन, ओढ्ने लगाउने केही पनि एउटा माने एउटा जुन चाहिँ एउटा मानव जीवनमा जुन चाहिँ प्रयोजन हुन्छ ती सबै थोकदेखि वञ्चित भएका छन्। र यो परिस्थितिमा हामी लिम्बू महासभा असमतर्फबाट जुन चाहिँ सक्दो एउटा जुन चाहिँ बान खार्जौँ जुन चाहिँ अब एउटा प्रदान गर्ने एउटा जमर्को लिइरहेका छौँ। र आज यो नेपाली खुटीमा बसोबास गर्ने हाम्रो गोर्खाली दाजुभाइहरू यस शिविरमा रहेका रहेछन् र यहाँ हामी आएर छोटो एउटा संस्थातर्फबाट सहयोग गरिरहेका छौँ। र मेरो एउटै कुरो जे संस्था केवल मात्र लिम्बू महासभा होइन, समग्र असममा जति पनि संस्थाहरू छन् सबैले यस प्रकारको सानो सानो सहयोग गरेछ भने निश्चय पनि उहाँहरूको समस्या अलिकति दूर हुन्छ, जुन चाहिँ दैनन्दिन जीवनमा उपभोग गर्ने विषयहरू लिएर। तर योभन्दा सबैभन्दा ठुलो अथवा महत्त्वपूर्ण कुरो के हो भने जबसम्म सरकारले यी पीडित परिवारहरूको व्यवस्था लिँदैन तबसम्म यहाँहरूको समस्या कहिले पनि समाधान हुँदैन। त्यसको लागि म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु असम सरकारलाई कि यहाँहरूको जुन चाहिँ समस्याहरू अति शीघ्रै समाधान गरोस्, उहाँहरूलाई एउटा सठिक जग्गामा बस्ने व्यवस्था गरोस्, यहाँको जति पनि क्षति भएको छ त्यसको एउटा जुन चाहिँ विनिमय दिएर उहाँहरूलाई अगाडिको जुन चाहिँ जीवन थियो त्यो प्रकारकै जीवन चाहिँ बिताउने खालको माने प्रजाय चाहिँ ल्याओस् भन्ने म आह्वान गर्दछु।
जसले भाषणबाजी गर्छ, शिरमा ढाका टोपी र खोदा लगाएर मञ्चमा उठाएर ठुलो ठुला कुरा गर्छ, यी सब नेताहरू यस ठाउँमा देख्नु पाएका छैनन्, के भन्नु चाहनुहुन्छ?
यही त विडम्बनाको कुरो हो। धेरै जस्तो व्यक्तिहरू देखिन्छ कि मञ्चमा उठेर ठुलो ठुलो घोक्रो फुलाएर भाषण गर्छन्, तर जब यस्तो आइपरेको हुन्छ यस्तो यो समयमा जनसाधारणको समक्ष माने उहाँहरूलाई सहयोग पुर्याउनु असमर्थ हुन्छ। र त्यस्तो नहोस्, केवल मात्र भाषण दिएर होइन, आफ्नो जुन चाहिँ कर्म छ कर्मको साथमा आफ्नो जुन चाहिँ के अरे भाषणहरू अघि सार्नुको लागि म सबै त्यस्तो नेतृवर्गहरूलाई म आह्वान गर्न चाहन्छु।
धन्यवाद। हजुर, यहाँ हुनुहुन्थ्यो लिम्बू महासभाको सम्मानीय सभापति लखी खापुङज्यू र म यस भिडियो मार्फतबाट बिदा चाहेँ। धन्यवाद।